म घुम्ने हो। जय मसीह। आज हामी यो रामेश्वरमको एउटा सुन्दर दृश्य तपाईँलाई देखाउन गइराखेका छौँ। अनि यहाँ चाहिँ मलाई एकदमै मनपर्ने एक दुईवटा कुराहरू छ। पहिलो कुरा चाहिँ यो क्षेत्रमा अगाडिपट्टि हेर्नुभयो भने सुन्दर पहाडहरू, अनि यतापट्टि पनि सुन्दर पहाडहरू तपाईँले देख्नुहुन्छ। अनि यो बिचमा विशेष गरिकन यहाँ समुद्रको छालहरू उर्लिराखेका छन् र म यहाँ उभिएर दुईटा कुराको अनुभव गरिराखेको छु। यो समुद्रको छालहरू चाहिँ माथि उभिँदै गर्दा, माथि उछिटिँदै गर्दा यतापट्टिको जुन भूमि छ, ल्यान्ड छ, त्यो ल्यान्ड र समुद्रको छाल हामीले कम्पेयर गरेर हेर्दा चाहिँ समुद्रको छाल अझै माथि उच्च भएको हामी देख्दछौँ है यो बेलामा। अनि एउटा कुरा चाहिँ मैले के विचार गरेँ भने यो यहाँबाट फेरि 50 मिटरभन्दा अगाडि, एराउन्ड 50देखि 100 मिटरभन्दा अगाडि चाहिँ कुनै पनि छाल छैन। सो यो छेउकोमा चाहिँ छालहरू एकदमै उत्तर चढावहरू भइराखेको छ, एकदमै ठुलो गरेर छालहरू उर्लिराखेको छ। र यो छालले चाह्यो भने चाहिँ नि यो अगाडिपट्टिको वालहरू, पर्खालहरू सबै कुरा नागेर अगाडि जान सक्छ, किनकि समुद्रको उचाइ चाहिँ यताको भूमिको भन्दा बढी ठुलो उचाइ छ। तर अचम्मको कुरा, यो समुद्रले आफ्नो रेखा नाग्दैन है, आफ्नो परिधिभन्दा चाहिँ ऊ बाहिर जान्छ। त्यो कारण म एकदमै परमेश्वरलाई धन्यवाद दिँदछु। जब परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, समुद्रहरू बनाउनु भयो, त्यो बेलामा चाहिँ परमेश्वरले सबै कुरालाई एउटा निश्चित स्थानमा, एउटा भूमिमा राख्नुभयो, जहाँ कि त्यो चाहिँ पार गरेर यता आउन नसकोस्, तिनीहरूलाई चाहिँ एउटा सीमा दिनुभएको छ। अनि यो चाहिँ साँच्चीकै आनन्द र खुसीको कुरा छ। धन्यवाद मसँग जोडिनु भएको लागि। हिस्टोरिकल प्लेस रामेश्वरमको यो बिचबाट तपाईँहरू सबैजनालाई स्वागत अनि जय मसीह अनि अभिवादन।